र नमस्कार सम्पूर्णमा, मेरो त्रिरत्न ब्लगमा नयाँ सँगै यो तपाईँले देख्नुभएको होला, यो तपाईँको तकदाह चियाबारीको पोखरी हो। यो पहिला समयमा हाम्रो जति पनि कमानमा रहेका कारखानाहरू यो हाइड्रो प्रोजेक्टद्वारा नै चलाइन्थ्यो। अहिले पनि युज गर्छ, तर अहिले बत्तीहरू छ, इलेक्ट्रिकहरू छ, अनि तपाईँको कतिवटा डिजलहरू पनि चलाइन्छ र कतिवटा अहिले पनि युजहरू पनि छ। यो पहिला बत्ती थिएन है, तपाईँको इलेक्ट्रिक थिएन, डिजल थिएन, खर्च बेसी भएकोले चाहिँ यो हाइड्रो प्रोजेक्टद्वारा नै कमानको साहेबहरू कोठीतिर राइटरलाई यसरी यो पोखरीको पानीको हाइड्रोबाट नै प्रसारण गरिन्थ्यो। अनि फ्याक्ट्री पनि यहीँद्वारा चलाइन्थ्यो। हेर्नुहोस्, यो तपाईँको पोखरी झन्डै 8 फिटको होला, 8 फिट जस्तो लाग्दछ। यहाँनिर कतिजना पहिला दाजुहरू यहाँनिर पोखरी खेल्ने पनि गर्थ्यो। हेर्नुहोस्, यो एकदम ठुलो छ। यहाँबाट तपाईँको ओह्रालो गएपछि तपाईँको यो फ्याक्ट्रीमा सिधै जान्छ। जाने त्यो एउटा तल मसिन राखेको हुन्छ, त्यो प्रेसले गर्दा त्यो तपाईँको इलेक्ट्रिक अथवा बत्ती सप्लाई हुन्छ। हेर्नुहोस्, यो एउटा हाम्रो पहिलाको जमानाको र अहिले पनि हुनु त हाइड्रो प्रोजेक्टहरू छ ठुल्ठुलोहरू है, तपाईँको ड्यामहरू, ठुल्ठुलो ड्यामहरू गरेर प्रोजेक्टहरू बनाउँछ। तर यो त हाम्रो त्यही यो पहिला त्यस्तो थिएन। यो कमानको जति पनि फ्याक्ट्रीहरू यहीँबाट यस्तै पोखरीहरू जहाँ जहाँ पनि फ्याक्ट्री टी गार्डनहरू छ, यस्तै पोखरीहरू निर्माण गरेको हुन्छ। जुन फ्याक्ट्रीमा चाहिँ तपाईँको बत्तीहरू र साथै त्यहाँको जति पनि चियापत्तीहरूको एउटा बनाइने यस इलेक्ट्रिक यो अथवा हाइड्रो प्रोजेक्टद्वारा नै उनीहरूले मसिनहरू चलाउने गर्थ्यो। हेर्नुहोस्, यो हाम्रो तकदाह चियाबारीको जग्गा हो, पोखरी हो। हेर्नुहोस्।